नमस्कार साथीहरू, गुड मर्निङ। हाम्रो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज मिति 2081 साल साउन 32 गतिको दिन नेपाल राष्ट्र बैंकले विभिन्न पदहरूमा विज्ञापन गरिसकेको छ। तपाईले हेर्न सक्नुहुन्छ विज्ञापन। यसमा 2081 साल भदौ 20 गतेसम्म सिंगल दस्तुर र 2081 साल भदौ 27 गतेसम्म दोब्बर दस्तुरमा चाहिँ फारम भर्न सकिन्छ, दरखास्त फारम भर्न सकिन्छ। विज्ञापन भएका पदहरूमा चाहिँ विज्ञापन नम्बर 12/2081 सहायक निर्देशक अधिकृत तृतीय श्रेणीमा चाहिँ जम्मा 34 पद रहेको छ। खुल्लामा 17, महिलामा 5, आदिवासी जनजातिमा 3, मधेसीमा 5, दलितमा 3, अपाङ्गमा छैन, पिछडिएको क्षेत्रमा एउटा रहेको छ एकजना। त्यसै गरी विज्ञापन नम्बर 13/2081मा सहायक पदको लागि चाहिँ सहायक द्वितीय श्रेणीको प्रशासनतर्फ चाहिँ जम्मा पद 13 जना, खुल्ला 6 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना, दलित 2 जना रहेको छ। यसै गरी विज्ञापन नम्बर 14/2081 सहायक सूचना प्रविधिमा चाहिँ श्रेणी सहायक द्वितीय श्रेणीमा चाहिँ प्राविधिक सेवातर्फ जम्मा 5 पद रहेको छ। खुल्लामा 2, महिलामा 1, आदिवासी जनजातिमा 1, मधेसीमा छैन, दलितमा छैन, अपाङ्गमा छैन, पिछडिएकोमा 1 यस्तो रहेको छ। अब बाँकी अन्य मापदण्डहरू के छ हेरौँ। विज्ञापन सम्बन्धी विशेष सूचनाहरूमा चाहिँ यसमा चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ कति रहेको छ। सहायक निर्देशकको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र वा व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्छ, मास्टर पास भएको हुनुपर्छ। सहायकमा चाहिँ सहायक पदको लागि चाहिँ दोस्रो सहायक पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा 10+2 +2 गरेको वा सो सरह परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। विज्ञापन नम्बर 14/2081 सहायक सूचना प्रविधि तेस्रो पदको लागि चाहिँ सूचना प्रविधिको चाहिँ पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट computer engineering, computer science engineering, hardware engineering, electronics communication and information engineering विषयमा 3 वर्ष डिप्लोमा उत्तीर्ण गरेको हुनुपर्छ। समावेशिताहरूको आधार के छ भने समावेशी समूहतर्फका फारम भर्ने उम्मेदवारको आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रको लागि चाहिँ सम्बन्धित निकायले जारी गरेको प्रमाणपत्र चाहिँ पेश गर्नुपर्ने हुन्छ। तलब भत्ता चाहिँ राष्ट्र ब्याङ्कको नियमअनुसार हुन्छ। उम्मेदवारको हक चाहिँ 2081 भदौ 20 सम्ममा 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्छ। महिलाको हकमा चाहिँ 2081 भदौ 20 सम्ममा 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्छ। सहायक पदको लागि दरखास्त दिने अन्तिम मिति चाहिँ 2081 साल भदौ 20 सम्ममा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। सहायक पदको लागि चाहिँ महिलाको चाहिँ भदौ 20 गतेसम्ममा चाहिँ 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्छ। बलावाला कर्मचारीहरूलाई चाहिँ यसको हद लाग्दैन। परीक्षाको किसिम चाहिँ पूर्व योग्यता परीक्षा, विषयगत लिखित परीक्षा र अन्तर्वार्ताको माध्यमबाट उम्मेदवारको छनौट गरिन्छ। 14/2081 पदको लागि चाहिँ प्रयोगात्मक परीक्षा, अन्तर्वार्ताको माध्यमबाट उम्मेदवारको छनौट गरिन्छ। लिखित परीक्षा पनि हुन्छ, विषयगत परीक्षा हुन्छ। पूर्व योग्यता परीक्षा हुने पदको हकमा चाहिँ पूर्व योग्यता परीक्षा उत्तीर्ण भएका उम्मेदवारलाई मात्र विषयगत लिखित परीक्षामा समावेश गराइनेछ। विषयगत लिखित परीक्षा उत्तीर्ण भएका उम्मेदवारलाई मात्र अन्तर्वार्तामा समावेश गराइन्छ। पहिला चाहिँ तपाईँले विषयगत परीक्षा पास गर्नुपर्छ, अनि मात्र तपाईँ अन्तर्वार्तामा जानुहुन्छ। तर प्रयोगात्मक परीक्षा हुने पदको हकमा चाहिँ जुनमा चाहिँ प्र्याक्टिकल हुन्छ त्यसमा चाहिँ लिखित परीक्षा उत्तीर्ण भई प्रयोगात्मक परीक्षामा सामेल भएका उम्मेदवारलाई मात्र अन्तर्वार्तामा सामेल गराइन्छ। परीक्षा केन्द्र चाहिँ कहाँ हुन्छ भने 12/2081 को विज्ञापन नम्बरको चाहिँ यसको चाहिँ परीक्षा चाहिँ पूर्व योग्यता तथा विषयगत लिखित परीक्षा तथा विज्ञापन 1481 को विषयगत लिखित परीक्षा लोकसेवा आयोगबाट काठमाडौँमा सञ्चालन हुन्छ। यो दुईटाको चाहिँ। अर्को तेस्रोको चाहिँ कहाँ हुन्छ भन्दा 13/2081 विज्ञापन नम्बर रहेको पदको पूर्वयोग्यता र विषयगत लिखित परीक्षा लोकसेवा आयोग धनकुटामा हुन्छ, जलेश्वरमा पनि हुन्छ, काठमाडौँमा पनि हुन्छ, पोखरामा हुन्छ, बुटवलमा हुन्छ, सुर्खेतमा हुन्छ, दिपाइलमा हुन्छ। त्यसरी चाहिँ त्यो स्थानहरूमा चाहिँ परीक्षा केन्द्र तोकेर सञ्चालन हुन्छ। विज्ञापन नम्बर 14/2081 को चाहिँ प्रयोगात्मक परीक्षा चाहिँ बैङ्कबाट सञ्चालन गरिन्छ, बैङ्कले सञ्चालन गर्छ। सम्पूर्ण विज्ञापनको अन्तर्वार्ता बैङ्कको केन्द्रीय कार्यालयबाट गरिन्छ। अन्तर्वार्ता चाहिँ बैङ्कको केन्द्रीय कार्यालय, राष्ट्र बैङ्कको केन्द्रीय कार्यालय गर्छ। पाठ्यक्रम, सम्पूर्ण पदहरूको पाठ्यक्रम बैङ्कको वेबसाइटमा उपलब्ध छ। साथीहरू, यसलाई म पनि उपलब्ध गराइदिउँला, तपाईँहरूले मलाई फलो गर्दै गर्नुहोला। परीक्षण कालावधि चाहिँ महिलालाई चाहिँ 6 महिना, पुरुषलाई चाहिँ 1 वर्ष रहेको छ। निवृत्ति भरण पाउने अथवा नपाउने भनेको चाहिँ निवृत्ति भरण पेन्सन चाहिँ पाउने छ यसमा चाहिँ। यस पछाडि हामी चाहिँ अन्य प्रावधानहरू, मापदण्डहरू के छ भन्ने हेर्छौँ। अब परीक्षा केन्द्र तथा परीक्षा सञ्चालन है, विज्ञापन नम्बर 12/2081 को पूर्वयोग्यता तथा विषयगत लिखित परीक्षा तथा विज्ञापन 14/2081 को विषयगत परीक्षा लोकसेवा आयोगबाट काठमाडौँमा सञ्चालन हुन्छ। त्यो कुराहरू त हामीले हेरिसकेका छौँ अघि नै, परीक्षण काल पनि हेरिसक्यौँ, निवृत्ति पाउने भयो। परीक्षा दस्तुर चाहिँ कति लाग्छ त भन्दा अधिकृतको लागि चाहिँ कुनै एक समूहको लागि चाहिँ 1000 रुपियाँ लाग्छ। तपाईँले अब अथवा अरू समूहमा समावेशीले भर्दै जानुहुन्छ भने दलित, महिला, जनजाति यस्तो खालको भर्दै जानुहुन्छ भने त्यसमा चाहिँ प्रत्येक समूहमा चाहिँ सहभागी हुन चाहिँ तपाईँले थप 400 रुपियाँ दिनुपर्छ। 400-400 को दरले तपाईँको चाहिँ बढ्दै जान्छ है त समूह अनुसार। अनि सहायक द्वितीय श्रेणीको लागि चाहिँ कुनै एक समूहको लागि रु 800 र प्रत्येक थप समूहमा चाहिँ सहभागी हुन 300 रुपियाँ, 300 रुपियाँ थप हुँदै जान्छ। यसको चाहिँ रित नपुगेको कारणले अस्वीकृत हुने आवेदनहरूको परीक्षा दस्तुर चाहिँ फिर्ता हुँदैन। तपाईँले ढिलो पठाउनु भयो, अस्वीकृत हुने त्यो आवेदकहरूको परीक्षा दस्तुर चाहिँ फिर्ता हुँदैन, तपाईँले विचार गर्नुहोला। परीक्षा दस्तुर बुझाउने प्रक्रिया चाहिँ विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेस गर्दा पोर्टलमा उपलब्ध कनेक्ट आइपिएस तथा अन्य भुक्तानी सेवा प्रदायक मार्फत तपाईँले बुझाउनु पर्ने हुन्छ। पदस्थापन कहाँ हुन्छ त भन्ने कुरा चाहिँ विज्ञापन नम्बर 13/2081 अनुसार नियुक्त हुने कर्मचारीहरूलाई बैङ्कका प्रदेश स्थित कार्यालयहरूमा चाहिँ पदस्थापन गरिन्छ। अन्य विज्ञापन अनुसार नियुक्त हुने कर्मचारीलाई बैङ्कको आवश्यकता अनुसार केन्द्रीय कार्यालय, प्रदेश स्थित कार्यालयहरूमा पदस्थापन गरिन्छ। लिखित परीक्षाको सम्पर्क मिति चाहिँ लिखित परीक्षा सम्बन्धी सूचना लोकसेवा आयोगबाट पछि प्रकाशन हुन्छ। पछि प्रकाशन हुन्छ लिखित परीक्षाको चाहिँ सम्पर्क मिति चाहिँ। दरखास्त पेश गर्ने तरिका चाहिँ सम्पूर्ण विज्ञापनहरूको दरखास्त विद्युतीय माध्यमबाट नेपाल राष्ट्र बैंकको www.nrb.org.np को क्यारियरभित्र गई online portal for open competition वा https jobs.nrb.org.np बाट पेश गर्नुपर्ने हुन्छ। फेरि एकचोटि सुन्नुहोला, www.nrb.org.np यसमा गएर तपाईँहरूले पेश गर्न सक्नुहुन्छ। विद्युतीय मार्फतबाट दरखास्त फारम पेश गर्दा कुनै दुविधा भएमा यस ब्याङ्कको टेलिफोन नम्बर हेर्नुहोस्, टेलिफोन नम्बर पनि दिएको छु, कति राम्रो सुविधा होइन, 015719641 अथवा 015719641, 015719642, एक्सटेन्सन नम्बर 138 र 146मा 015719612मा तपाईँले सम्पर्क गर्नुहुन्छ अथवा यस ब्याङ्कको इमेल career@nrb.org.np मा इमेल मार्फत तपाईँले बुझाउन सक्नुहुन्छ। यो सूचना तथा उपरोक्त पदहरूको पाठ्यक्रम यस ब्याङ्कको वेबसाइट www.nrb.org.np बाट पनि तपाईँहरूले पाठ्यक्रम झिक्न सक्नुहुन्छ। यो चाहिँ आज प्रकाशन भएको हो विज्ञापन हो साथीहरू। ल पढ्नुहोस्, तपाईँले तयारी गर्नु। यस्तै खालका आयोग सम्बन्धी जानकारीहरू र आयोगमा आउने प्रश्नहरूको सामान्य ज्ञान प्रश्न सङ्गालो तपाईँलाई जान्न मन लाग्छ भने मेरो गोपाल रोकाए जीके च्यानलमा तपाईँहरूले आउनुहोला। तपाईँलाई स्वागत छ। सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। Thank you so much.